माइक्रोसफ्ट वर्डको यो भिडियो कक्षाको नवौं भागमा यहाँहरूलाई स्वागत गर्दछु र म हुँ अच्युत खनिया। यो भागमा तपाईहरूलाई म इन्सर्ट ट्याब अन्तर्गत यो इलिस्ट्रेसन ग्रुपको सेप, स्मार्ट आर्ट र चार्टको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरी यो अप्सनबाट तपाईले माइक्रोसफ्ट वर्डको डकुमेन्ट बनाउँदा विभिन्न रेडिमेड सेपहरू इन्सर्ट गर्न अर्थात् ड्र गर्न सक्नुहुनेछ। जब तपाई यो सेप आइकनमा क्लिक गर्नुहुनेछ, यो लिस्टमा विभिन्न किसिमका सेप्सहरू जस्तै बेसिक सेपहरू, एरो सेपहरू, त्यस्तै गरिकन फ्लो चार्टका सेपहरू र विभिन्न रिबन ब्यानरहरू देख्न सक्नुहुनेछ र तपाईलाई आवश्यक पर्ने सेपलाई क्लिक गर्नुहुनेछ तपाईले र यो पेजमा ड्र गर्न सक्नुहुनेछ। कुनै पनि सेपलाई तपाईले ड्र गरिसके पछाडि यसलाई यो अप्सनबाट तपाईले यसको साइज सानो र ठुलो बनाउन सक्नुहुनेछ। यो येलो कलरको डायमन्ड सेपको यो पोइन्टबाट तपाईले यसको सेप चेन्ज गर्न सक्नुहुनेछ। यो ग्रीन कलरको यो पोइन्टबाट तपाईले यो सेपलाई विभिन्न एंगलमा रोटेट गर्न सक्नुहुनेछ। भने तपाईले ड्र गर्नुभएको सेपलाई डिलिट गर्न चाहनुहुन्छ भने यसलाई क्लिक गरेर डिलिट की प्रेस गर्न सक्नुहुनेछ। पुनः तपाई इन्सर्ट ट्याबमा जानुहुनेछ र यो सेपबाट आफूलाई आवश्यक पर्ने कुनै एउटा सेपलाई ड्र गर्न सक्नुहुनेछ। जस्तै यो सेपलाई मैले ड्र गरेँ। यो सेप ड्र गर्न साथ यो रिबनमा ट्याब बारमा फर्म्याट ट्याब थपिएको छ भने रिबनमा फर्म्याट ट्याबका विभिन्न अप्सनहरू तपाईले देख्न सक्नुहुनेछ। जस्तै यो स्टाइल ग्रुप अन्तर्गत विभिन्न स्टाइलका स्टाइलहरू यसरी माउसलाई होभर गर्दै आफूलाई आवश्यक पर्ने स्टाइल चुज गर्न सक्नुहुनेछ। यदि तपाईलाई यहाँ कुनै प्लेन कलर फिल गर्नु परेको खण्डमा सेप फिलको अप्सनको प्रयोग गर्न सक्नुहुनेछ। यो प्लेन कलर फिल गर्न सक्नुहुनेछ भने त्यस्तै यहाँ ग्रेडियन्टहरू छ, विभिन्न कलरको कम्बिनेसन गरेर पनि तपाईले कलर फिल गर्न सक्नुहुनेछ। त्यस्तै यो सेपमा कुनै पिक्चरलाई फिल गर्न चाहनुहुन्छ भने सेप फिलमा गएर पिक्चर चुज गर्न सक्नुहुनेछ र तपाईलाई आवश्यक पर्ने पिक्चरलाई यसरी राख्न सक्नुहुनेछ। यदि तपाई यो पिक्चर अथवा तपाईले फिल गरेको कलरलाई हटाउन चाहनुहुन्छ भने पुनः सेप फिलमा गएर नो फिल गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले ड्र गर्नुभएको सेपको आउटलाइन कलर र आउटलाइनका साइजहरू यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ यो सेप आउटलाइनबाट। त्यस्तै तपाईले एकपटक ड्र गर्नुभएको सेपलाई सेपको सट्टा अर्को सेप आवश्यक परेको खण्डमा तपाईले यो सेपलाई क्लिक गर्नुहुनेछ र यहाँ यो फर्म्याट ट्याब अन्तर्गत यो चेन्ज सेपमा क्लिक गर्नुहुनेछ र तपाईलाई आवश्यक पर्ने सेपलाई क्लिक गर्नुभयो भने पहिला ड्र गर्नुभएको सेपको सट्टा यो सेप पाउनुहुनेछ। यसरी तपाईले सेपलाई चेन्ज गर्न सक्नुहुनेछ। पुनः मैले यो सेप चाहे, यसलाई क्लिक गर्न साथ अघिल्लो सेपको सट्टामा यो सेप पाउनुहुनेछ। त्यस्तै गरी यो रिबनमा तपाईले यहाँबाट स्याडो कलरको स्याडो फिल गर्न सक्नुहुनेछ। यसको लागि पहिला कलर फिल गरौँ। यसरी डिफ्रेन्ट टाइपका 2D स्याडोहरूको प्रयोग गर्न सक्नुहुनेछ यहाँबाट। त्यस्तै यो सेपमा तपाईले यहाँबाट 3D स्याडोको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसको लागि तपाईले सिम्पल एउटा बेसिक सेपलाई ड्र गर्नुपर्ने हुन्छ। जस्तै यो बक्स खिचिएको छ, यहाँ कलर फिल गर्नुहोला र यहाँबाट डिफ्रेन्ट स्टाइलका 3D स्याडोको पार्ट चुज गर्न सक्नुहुनेछ। यो 3D स्याडोको पनि यहाँबाट कलर चेन्ज गर्न सक्नुहुनेछ। यसका स्टाइलहरू यसरी 3 डाइमेन्सनल पार्ट, यो भाग, यो भाग र यो भाग तपाईले यहाँ देख्न सक्नुहुनेछ। यदि तपाईले पेजमा ल्याउनु भएको सेपभित्र कुनै टेक्स्ट टाइप गर्न चाहनुहुन्छ भने तपाईले पहिला सेपलाई ड्र गर्नुहोला। जस्तै यो सेप एउटा रिबन यसरी ड्र गरिएको छ, यो येलो डायमन्ड पोइन्टबाट तपाईले चेन्ज गर्न सक्नुहुनेछ यसको सेपलाई। र यो सेपभित्र तपाई टेक्स्ट टाइप गर्न चाहनुहुन्छ भने राइट माउस क्लिक गर्नुहोला कर्सर यो सेपमाथि राखेर र अब तपाईले एड टेक्स्ट चुज गर्न सक्नुहुनेछ। तपाईको सेपभित्र कर्सर पाउनुहुनेछ र अब तपाईले कुनै एउटा टेक्स्ट टाइप गर्न सक्नुहुनेछ र यसलाई टेक्स्ट फर्म्याटिङ, फन्ट साइज ठुलो, बोल्ड, इटालिक, अन्डरलाइन जस्ता विभिन्न अप्सनहरूको प्रयोग गरेर यसलाई डिजाइन गर्न सक्नुहुनेछ। यसरी तपाईले आफूले ड्र गरेको सेपमा टेक्स्ट टाइप गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले यहाँ दुईवटा सेपलाई ड्र गर्नुभयो, यहाँ कलर फिल गर्न सक्नुहुनेछ। अर्को सेप एउटा राउन्डेड गर्न यस्तो गर्न सक्नुहुनेछ। यसलाई डिफ्रेन्ट कलर फिल गर्न सक्नुहुनेछ। अब तपाईलाई यी दुईटा सेपहरू बेग्ला बेग्लै सेपहरू हुन्। यी सेपहरूलाई एकै ठाउँमा कम्बाइन गर्नको लागि तपाईले यहाँबाट यो ग्रुप अप्सनको प्रयोग गर्न सक्नुहुनेछ। यसको लागि तपाईले यो दुईटै सेपलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र मल्टिपल सेलेक्सनको लागि तपाईले किबोर्डबाट सिफ्ट थिच्नुहोला र यो एक एक गरेर यी दुईटै सेपलाई क्लिक गर्नुभयो भने यी दुईटै सेप तपाईले सेलेक्ट गर्न सक्नुहुनेछ। र अब यो ग्रुप अप्सनबाट दुईटै सेपलाई ग्रुप गर्न पनि सक्नुहुनेछ। अब यो मुभ गर्दा सँगसँगै मुभ हुन्छ, अर्थात् एउटै ग्रुप भएका छन्। यदि तपाईले यसलाई अनग्रुप गर्न चाहनुहुन्छ भने यसलाई क्लिक गर्नुहोस् र यो फर्म्याट ट्याब अन्तर्गत यो ग्रुपमा गएर तपाईँ अनग्रुप गर्न सक्नुहुन्छ र यसरी अनग्रुप गर्नुभएको खण्डमा यी दुईटा बेग्लै अब्जेक्टहरू छुट्याउन सक्नुहुनेछ। त्यस्तै गरी कहिलेकाहीँ हामीलाई काम गर्दा यो सेपलाई पछाडि र यो रेड बक्सको सेपलाई अगाडि ल्याउनु परेको खण्डमा हामीले ब्रिङ टु फ्रन्ट र सेन्ड टु ब्याक जस्ता अप्सनहरूको प्रयोग गर्न सक्दछौँ। जस्तै अहिले यो रेड कलरको बक्सलाई मैले फ्रन्टमा ल्याउन चाहन्छु भने ब्रिङ टु फ्रन्ट चुज गरेँ भने यो अगाडि ल्याउन सक्नुहुनेछ। त्यस्तै यो साइन कलरको बक्सलाई अगाडि ल्याउन चाहनुहुन्छ भने ब्रिङ टु फ्रन्ट गर्न सक्नुहुनेछ र पछाडि लैजान चाहनुहुन्छ भने त्यसलाई सेन्ड टु ब्याक पनि क्लिक गर्न सक्नुहुनेछ। यो थियो इलिस्ट्रेसन ग्रुपको सेप अप्सन भने अर्को अप्सन छ स्मार्ट आर्ट। विशेषतः विभिन्न यो एउटा स्मार्ट आर्टको एउटा ग्यालेरी हो र यहाँबाट हामीले विभिन्न डायग्रामहरू जस्तै साइकल, प्रोसेस बारहरू, भेन डायग्रामहरू, अर्गनाइजेसन चार्टहरूको क्रिएट गर्न सक्दछौँ। तपाईँ स्मार्ट आर्टको प्रयोग गर्नको लागि सर्वप्रथम इन्सर्ट ट्याबमा क्लिक गर्नुहोस् र स्मार्ट आर्टमा क्लिक गर्न सक्नुहुनेछ। यहाँबाट तपाईँले अलमा चुज गर्नुभयो भने सबै सेपहरू जस्तै प्रोसेस, त्यस्तै गरिकन साइकल, त्यस्तै गरिकन अर्गनाइजेसन चार्टहरू यसरी सबै पाउनुहुनेछ। अनि तपाईँलाई जस्तै प्रोसेस मात्रै चाहियो भने यो लेफ्ट प्यानलबाट पनि क्लिक गर्न सक्नुहुनेछ। र अब मैले यसमा जस्तै एउटा मलाई डायग्राम चाहिएको छ, यो चुज गर्न सक्नेछु अथवा यो चुज गर्न तपाईँले सक्नुहुनेछ। तपाईँले यो चुज गर्न पनि सक्नुहुनेछ, एउटा आफूलाई चाहिएको स्टाइल चुज गर्न सक्नुहुनेछ र क्लिक गर्नुहोस् ओकेमा। यसमा दुईवटा प्यानल हामीले देख्न सक्दछौँ यो पेजमा। एउटा टाइप यो टेक्स्ट here भनेर यहाँ एउटा प्यानल देख्नुहुनेछ भने यतापट्टि यो चाहिँ स्मार्ट आर्ट सेपहरू हामी पाउँदछौँ। जस्तै यो सेपमा मैले यहाँ कम्प्युटर टाइप गरेँ। अब यो टेक्स्ट बक्समा क्लिक गरेर पनि टाइप गर्न सक्नुहुनेछ अथवा यहाँ पनि तपाईँ टेक्स्ट टाइप गर्न सक्नुहुनेछ र यसमा तपाईँले सफ्टवेयर टाइप गर्न सक्नुहुनेछ, तल्लोमा हार्डवेयर टाइप गर्न सक्नुहुनेछ। अब यहाँ तपाईँले बेसिक कम्प्युटर टाइप गर्नुहुनेछ, तल्लो टेक्स्ट बक्समा डिप्लोमा इन कम्प्युटर टाइप गर्न सक्नुहुनेछ र यदि तपाईँलाई सफ्टवेयरको ब्रान्च अर्को पनि आवश्यक परेको खण्डमा तपाईँले इन्टर की प्रेस गर्न सक्नुहुनेछ। ग्राफिक डिजाइनिङ, अझै तपाईँलाई सफ्टवेयरको पार्टमा अर्को पनि ब्रान्च राख्नुपर्नेछ भने पुनः इन्टर हान्न सक्नुहुनेछ र यदि यो ब्रान्च यो तपाईँलाई चाहिएन भने यहाँ क्लिक गरेर किबोर्डबाट डिलिट प्रेस गर्न पनि सक्नुहुनेछ। अब तपाईँ अर्को पार्टको यो हार्डवेयर पार्टको टेक्स्टमा बेसिक हार्डवेयर भनेर लेख्न सक्नुहुनेछ। त्यस्तै इन्टर की प्रेस गर्नुहोला। तपाईँले कम्प्युटरको कम्प्युटर, सफ्टवेयर र हार्डवेयर र सफ्टवेयरको ब्रान्चहरू, त्यस्तै हार्डवेयरको ब्रान्चहरू बनाएर यसरी चार्ट बनाउन सक्नुहुनेछ। जब तपाईँले माइक्रोसफ्ट वर्डको पेजमा यो चार्ट पाउनुहुनेछ, माथि ट्याब बारमा दुईवटा ट्याबहरू डिजाइन ट्याब र फर्म्याट ट्याब थपिएको पाउनुहुनेछ र यहाँबाट विभिन्न स्मार्ट आर्टका स्टाइलहरूको प्रयोग गर्न सक्नुहुनेछ। जस्तै यो तपाईँले चुज गर्न सक्नुहुनेछ। यहाँबाट तपाईँले कलरको प्रयोग गर्न सक्नुहुनेछ, यसरी कलर चुज गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो स्टाइलभन्दा तपाईँलाई फरक लेआउटमा यो चार्टलाई राख्न चाहनुहुन्छ भने तपाईँ यो लेआउट्समा क्लिक गरेर मानौँ अहिले तपाईँ होरिजेन्टल थियो, यो भर्टिकल रूपमा पनि यसरी राख्न सक्नुहुनेछ र यसरी स्मार्ट आर्टको प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईँको डकुमेन्टबाट यो हटाउन चाहनुहुन्छ भने यो लाइनमा क्लिक गर्नुहोला र डिलिट की प्रेस गर्न सक्नुहुनेछ किबोर्डबाट। त्यस्तै इन्सर्ट ट्याबको यो इलिस्ट्रेसन ग्रुपमा अर्को अप्सन छ चार्ट। विशेष गरिकन हामीले टाइप गरेको डाटालाई graphic presentation, bar, pie, line, area जस्ता चार्टहरूमा देखाउनु परेको खण्डमा यो अप्सनको प्रयोग गर्न सक्दछौँ। र तपाईँले चार्ट बनाउनको लागि तपाईँसँग पहिला डाटाको आवश्यकता पर्दछ र तपाईँले इन्सर्ट ट्याबमा क्लिक गर्नुहोस् र यो इलिस्ट्रेसन ग्रुपको चार्टमा क्लिक गर्न सक्नुहुनेछ। यो चार्ट डायलग बक्सबाट बनाउन खोज्नुभएको चार्ट कुन स्टाइलको हो, जस्तै कोलम चार्ट हो अथवा लाइन चार्ट हो, पाई चार्ट हो, एउटा चुज गर्न सक्नुहुनेछ। जस्तै मैले कोलम चार्ट चुज गरेँ र मैले यो फर्स्ट अथवा पहिलो स्टाइललाई चुज गर्न सक्छु र ओकेमा क्लिक गर्दछु। अब तपाईको यो प्रोग्राम माइक्रोसफ्ट वर्ड यो भागमा राइट साइडमा माइक्रोसफ्ट एक्सेल प्रोग्राम ओपन भएको देख्नुहुनेछ र यहाँ तपाईले सबैभन्दा पहिला डाटा इन्ट्री गर्न सक्नुहुनेछ। जस्तै तपाईले यहाँ एउटा स्कुलको डाटा इन्ट्री गर्न सक्नुहुनेछ। जस्तै फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, थर्ड, त्यस्तै गरी 2011, 2012 र 2013 यसरी डाटा इन्ट्री गर्न सक्नुहुनेछ। तपाईको 2011 मा फर्स्ट डिभिजनमा 25 स्टुडेन्ट पास भए, सेकेन्ड डिभिजनमा यति, त्यस्तै 15 जना र 5 जना, यसरी तपाईले डाटा इन्ट्री गर्न सक्नुहुनेछ यसमा। त्यस्तै 2013 मा 45 जना फर्स्ट डिभिजन, यसरी डाटा इन्ट्री गरिसकेपछि यो माइक्रोसफ्ट एक्सेललाई तपाईले यहाँबाट क्लोज गर्न सक्नुहुनेछ। अब तपाईको माइक्रोसफ्ट वर्डमा तपाईले इन्ट्री गरे अनुसारको यो चार्टबाट देख्न सक्नुहुनेछ। र जब तपाईले यो चार्ट ल्याउनुहुनेछ यहाँ तीनवटा ट्याबहरू थपिएका छन्, डिजाइन, लेआउट र फर्म्याट ट्याबहरू यसरी पाउनुहुनेछ। डिजाइन ट्याबमा क्लिक गर्नुभयो भने यो चार्टको स्टाइलहरूबाट विभिन्न स्टाइलहरूको प्रयोग गर्न तपाईले पाउन सक्नुहुनेछ। त्यस्तै गरिकन यो चार्ट लेआउटमा गएर तपाईले विभिन्न किसिमको लेआउटको प्रयोग गर्न सक्नुहुनेछ, जस्तै x axis, Y axis, chart title जस्ता अप्सनहरू यहाँबाट ल्याउन सक्नुहुनेछ। जस्तो अब यो चार्ट चुज गरेँ, यहाँ चार्ट टाइटलमा यहाँ लेखेको टेक्स्टलाई डिलिट गरेर यसरी चार्ट टाइटल टाइप गर्न सक्नुहुनेछ। यो वाइ एक्सिसमा तपाईले नम्बर अफ स्टुडेन्ट्स टाइप गर्न सक्नुहुनेछ। एक्स एक्सिसको टाइटलमा डिभिजन यसरी टेक्स्ट टाइप गरेर यसरी तपाईले यो इन्सर्ट ट्याबको इलिस्ट्रेसन ग्रुपबाट चार्टहरू बनाउन सक्नुहुनेछ। त्यसै गरी तपाईले pie chart, bar chart, area चार्टहरू, विभिन्न चार्टहरूको पनि यसै गरी बनाउन सक्नुहुनेछ।